केन्द्र सरकारले स्वास्थ्य बीमाका रकम दिन नसकिरहेका बेला कास्कीको रुपा गाउँपालिकाले स्वास्थ्य बीमा गरेर बीमा रकम दिन थालेको छ। स्वास्थ्य सेवामा जनताको पहुँच बढाउन स्वास्थ्य बीमा कार्यक्रम सुरु गरेको हो। स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत 5 जनाको परिवारको बीमा गर्दा लाग्ने 3500 रुपैयाँ मध्ये 50% गाउँपालिकाले बेहोर्नेछ। बीमाका लागि अनुदान दिन पालिकाले चालु आर्थिक वर्षमा 20 लाख बजेट विनियोजन गरेको छ। पालिकाभित्रको स्वास्थ्य संस्थामा स्वास्थ्य बीमा कार्यक्रम नहुँदा जनताले सेवा लिन पोखरा धाउनुपर्ने बाध्यता थियो। यसबाट जनतालाई स्थानीय सरकार भएको अनुभूति दिलाउने पालिकाको अपेक्षा छ।
गाउँमा बस्नेहरूको रोजगारी बढाउनेदेखि लिएर उहाँहरूलाई हेल्दी राख्ने सम्बन्धको र पूर्व यहाँहरूको स्वास्थ्य परीक्षण गर्नेदेखि लिएर विभिन्न कामहरू चाहिँ पालिकाको तर्फबाट हामीले गरिरहेका छौँ। त्यो अन्तर्गत आज हामीले यो स्वास्थ्य बिमा सुरुवात गरेका छौँ। हाम्रो लक्ष्य प्रत्येक घरलाई चाहिँ सेवा पुर्याउने हो। त्यसै कारणले 50% अनुदान चाहिँ पालिकाको तर्फबाट हामीले त्यसमा के अरे स्वास्थ्य बिमामा दिएका छौँ। यो सँगसँगै गाउँपालिकाभित्र निःशुल्क एम्बुलेन्स सेवा दिएका छौँ। हाम्रो त्यो सेवा चाहिँ अस्पतालमा लिइसकेपछि उहाँहरूलाई पोखरा पुर्याउन पनि नोमिनल 500 रुपियाँ पोखरा पुर्याउँछौँ हामीले, होइन? त्यो खालको चाहिँ नोमिनल कस्ट लिएर चाहिँ गरेका छौँ। निःशुल्क सेवा हामीले 5 वर्ष अगाडिबाट चाहिँ सुरुवात गरिरहेका छौँ।
स्वास्थ्य बीमा बोर्डसँगको सहकार्यमा स्वास्थ्य बीमा कार्यक्रममा नागरिकको पहुँच वृद्धि गर्न पालिकाले बीमा सहजकर्ता खटाएको छ। पालिकाका 400 घर परिवार बीमा कार्यक्रममा जोडिएका छन्। अस्पताल आउने 70% बिरामीको उपचार अस्पतालबाट पूर्ण हुने र बाँकी 30%लाई ठूला अस्पतालमा रेफर गर्ने गरिएको छ। कोरोना महामारीमा अस्पतालको खाँचो खड्किएपछि पालिकाले 2077 जेठमा अस्पताल सञ्चालनको तयारी थालेको थियो। 15 शैय्याको अस्पताललाई क्रमशः स्तरोन्नति गर्दै पालिकाले 2 चिकित्सकसहित 28 जना स्वास्थ्यकर्मी नियुक्त गरेर सेवा दिइरहेको छ।
प्रत्येक वडामा एक एकजना हामीले चाहिँ बिमा सहयोगीहरू छुट्याएका छौँ र उहाँहरूको तर्फबाट चाहिँ पालिकाको 50% अनुदान र उहाँ सेवाग्राहीले 50% तिरेर चाहिँ हाम्रो यस रूपाकोट अस्पताललाई प्रथम बिन्दु बनाएर चाहिँ बिमामा चाहिँ दर्ता हुन सक्नुहुन्छ। र त्यो बिमा दर्ता भइसकेपछि चाहिँ हजुरहरूले यहाँ प्रथम बिन्दु बनाइसकेपछि यहाँबाट सेवा उपलब्ध हुने सेवाहरू चाहिँ हामी यही रूपाकोट अस्पतालबाट नै सेवा प्रवाह गर्छौँ र यहाँ सेवा उपलब्ध नभएका सेवा र कुनै जटिल र विशेषज्ञ सेवाहरू पाउनु पर्ने त्यस्तो कुनै सेवाहरू भएमा चाहिँ यहाँबाट चाहिँ रिफर लिएर हाम्रो चाहिँ नेपालको जुनसुकै अस्पतालमा पनि रिफर लिएर चाहिँ जान सकिन्छ।
अस्पतालबाट 24 घण्टा आकस्मिक सेवा, सार्वजनिक बिदाको दिन बाहेक ओपिडी सेवा, निशुल्क एम्बुलेन्स सुविधा, एक्सरे मेसिन, ल्याब, फार्मेसी, गर्भवती जाँच, गाउँघर स्वास्थ्य क्लिनिक, नियमित खोप सेवा उपलब्ध हुने गरेको छ। अस्पतालले जनतालाई सहज हुने गरी बिहान 8 बजेदेखि नै ओपिडी सुरु सुचारू हुन्छ। रेफर लिएर ठूलो अस्पताल जान परे पनि अस्पतालका 2वटा एम्बुलेन्स छन्। ती एम्बुलेन्सले पालिकामा कोही बिरामी परे तत्काल अस्पताल पुर्याउने गरेका छन्। 500 रुपैयाँमा एम्बुलेन्स सेवा लिन सकिन्छ। पालिकाले अस्पतालबाट दिइने सेवालाई वृद्धि गर्दै लैजाने नीति लिएको छ। सागर राज तिमल्सिना, रुपा गाउँपालिका, कास्की।